तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि फाल्गुनको महिनामा के कस्तो शुभाशुभ रहला त तपाईको लागि? भाग्य, भविष्य, विदेश, सन्तान, सुखहरू के कस्तो रहला त? सूर्यले आत्मबल प्रदान गर्ने र हामीलाई सदैव हरेक क्षेत्रहरूमा अब्बलता प्रदान गर्ने, शरीरमा एउटा पाचन कोष भनेर भनिन्छ, अन्नमय कोष, प्राणमय कोष भनेर भन्छौँ नि त, हो त्यो कोषहरूलाई सदैव सक्रिय रूपमा अगाडि बढाउने एउटा ऊर्जाशील ग्रहको रूपमा हामीले सूर्यलाई लिने गर्दछौँ। र यो सूर्यको गोचर कस्तो रहला त? कालपुरुषको जुन रहेको छ सातौँ राशि अनि तुला राशि, जसलाई कालपुरुषलाई सातौँ राशि भनेर पनि भनियो, त्यो कालपुरुषको सातौँ भावसँग तपाईँको पनि सम्बन्धहरू जोडिएको हुने गर्दछ। किनकि सातौँ भाव भनेको भावनात्मक भावनाको राशि हो, सातौँ भाव भनेको रचनाको भाव हो, सातौँ भाव भनेको एउटा वृद्धि अनि विकासको भाव हो मित्र अनि महानुभावहरू, जसलाई शुक्र भनेर भनिन्छ। शुक्र भनेको हाम्रो सम्बन्ध पनि सँग पनि जोडियो, हाम्रो मनोरञ्जनसँग पनि जोडियो र साथसाथै हाम्रो विचार अनि सिद्धान्तसँग पनि शुक्र जोडिने गर्दछ, जसले जीवनहरूमा निराधार रूपमा सुखहरू प्राप्ति गर्ने कामहरू अवश्यमेव गर्दछ मित्र अनि महानुभावहरू। र तुला राशि भएका व्यक्ति अनि महानुभावहरूलाई त के कस्तो रहला त म यसै प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। तपाईँ पनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र कमेन्ट बक्समा धनको चाह भएका व्यक्तिहरूले लक्ष्मी माता की जय, पद चाहने व्यक्तिहरूले तपाईँले विशेष गरेर सूर्यनारायण आय नमः भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सूर्यको एउटा यस्तो सत्ता हो, तपाईँ बुझ्नु, सूर्यको एउटा यस्तो सत्ता हो, जब एउटा कुनै पनि एउटा राज्यमा जब राजा हुन्छ नि त, त्यसको स्थान जब जस्तो रहन्छ नि, जहाँ जान्छ के हुन्छ त, एउटा राजा भनेको सम्मान प्राप्ति गर्दछ। अरू प्रजाहरू जो जति हुन् कुनै पनि मतलब हुन्न, तर पनि राजा आउँदै हुनुहुन्छ भनेर के हुन्छ त, पहिल्यैदेखि सुरक्षादेखि लिएर हरेक ठाउँहरूमा सतर्कता अवश्यमेव रहने गर्दछ। हरेक ठाउँहरूबाट व्यक्ति आउने गर्दछ। हो त्यस्तै गरेर त्यस्तै प्रकारको एउटा सम्मान पनि हामीमाथि चुलियोस् भन्न चाहनुहुन्छ भने सूर्यनारायणाय नमः भनेर मनले यो भिडियो सुन्दै गर्दाखेरि ओम सूर्यनारायणाय नमः भनेर मनले स्मरण अवश्यमेव गर्नुहोला। मनको स्मरण सबैभन्दा ठुलो हुन्छ र भगवानलाई बिन्ती सबैभन्दा छिटो पुग्दछ अथवा यो प्रार्थना पुग्दछ, यसमा कुनै पनि दुई मत रहेको छैन। म कुरालाई नलम्ब्याएर म तपाईँलाई ग्रहको गोचरीय स्थिति के के रहेको छ, कुन कुन ग्रह कुन कुन राशिमा रहनेछन् त फाल्गुनको महिना भनेर म विशेष गरेर म तपाईँलाई बताउँदैछु। फाल्गुनको महिना सूर्य जब कुम्भ राशिमा रहन्छन् भने त्यो महिनालाई फाल्गुनको महिना भनेर भनिन्छ र कुम्भ राशिमा नै सूर्यनारायण महिनैभरि रहनेछन्। चन्द्रमा भने धनु राशिमा रहनेछन् र त्यस्तै गरेर मङ्गल ग्रह भने फागुनको 11 गतेसम्म मकर राशिमा र पश्चात कुम्भ राशिमा परिवर्तन गर्नेछन्। त्यस्तै गरेर बुध ग्रह कुम्भ राशिमा, बृहस्पति ग्रह मिथुन राशिमा, शुक्र ग्रह फागुनको 17 गतेसम्म कुम्भ राशिमा र पश्चात शनिसँग सम्बन्ध बनाउनेछन् यानि मीन राशिमा रहनेछन्। शनिको यो समयमा गोचर भने मीन राशिमा रहेको छ। त्यस्तै गरेर राहुको गोचर कुम्भ राशिमा र केतुको गोचर सिंह राशिमा रहेर यो फाल्गुनको महिनामा यसरी नै व्यतीत रहनेछ। तपाईको लागि कस्तो रहला त अब अन्य कुराहरूलाई म क्रमबद्ध हिसाबले अगाडि बढाउँदैछु। र तपाईको राशि चक्रबाट यानि जन्म कुण्डली भन्दा पनि हुन्छ, राशि कुण्डलीबाट तपाईको तृतीय भावमा चन्द्रमा, चौथो भावमा मङ्गल, पाँचौँ भावमा सूर्य, बुध, शुक्र, राहु, छैटौँ भावमा शनि, सातौँ भावमा कुनै ग्रह छैन र नवम भावमा बृहस्पति र 11औँ भावमा गएर केतु ग्रह गएर बसेका छन्, जसको कारणले गर्दा यहाँ बेहतर रूपमा अथवा धेरै रूपमा लाभ प्राप्ति हुँदैछ भन्ने कुराहरू रहनेछ। जीवनको एउटा मोड हुन्छ नि, जीवनको एउटा गति हुन्छ नि, जीवनको एउटा क्षण हुन्छ नि त, जो एउटा सफलता पाएको क्षण, जहाँ तपाईँले जहाँ धन पाएको क्षण, जहाँ लटरी लागेको क्षण हुन्छ नि त, हो त्यो क्षण एउटा यस्तो क्षण रहेको छ कि जुन यो फागुनको महिनामा तपाईँको लागि पूर्णतामा बदलिनेछ मित्र अनि महानुभावहरू, यो तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र साँच्चै भनिहालेँ मैले पहिले, तुला राशि रचनात्मक, भावनात्मक, विचारात्मक राशि हो भनेर पनि भनिराखेँ, किनकि हरेक व्यक्तिहरूको रचना, प्रेम, सङ्गीत हरेक क्षेत्रहरूसँग ऊ सदैव सक्रिय रहने गर्दछ। यसको भनेको सबैभन्दा करियर बनाउने, सबैभन्दा व्यक्तिहरूको मनोभावलाई बुझाउने भनेको क्षेत्र भनेको के हो त भनेको एउटा रचनात्मक अनि भावना हो। गीत सङ्गीत क्षेत्रहरू यिनीहरूको लागि एकदम रुचिको विषय पनि रहने गर्दछ, एकदम यिनीहरू एकदम रुचि मन पराउने गर्दछन् र खेल क्षेत्र यिनीहरूको लागि पनि एकदम राम्रो बन्ने गर्दछ। उनीहरू खेल क्षेत्रलाई पनि एउटा रुचाउने गर्दछन्, यसमा कुनै पनि दुई मत रहेको छैन। धनभावमा अलिकति कुटरता ग्रह मङ्गल पनिको अलिकति प्रभाव रहनेछ, अलिकति रिस क्रोध, अलिकति रिसाउने, अलिकति झोकिने व्यक्तिहरूमा विशेष गरेर पन अनि स्वभाव पनि व्यक्तिहरूको रहन सक्दछ मित्र अनि महानुभावहरू। र अलिकति धन कोष, जसलाई सञ्चय कोष भनेर पनि भनिन्छ नि त, सञ्चय कोष अथवा धन सञ्चय होस्, ज्ञान सञ्चय होस्, हरेक क्षेत्रहरूको सञ्चित गर्ने हाम्रो शरीरमा एउटा कोष हुन्छ।
त्यो कोष पनि एकदम वृद्धि हुन्छ, जसको कारणले गर्दा नराम्रो कुरालाई छिटै फ्याँकिदिने गर्दछ र राम्रो कुरालाई छिटै उसले एक्टिभ गर्ने गर्दछ अथवा एट्याक गर्ने गर्दछ अथवा उसलाई समातेर राख्ने गर्दछ, जसको कारणले गर्दा समय आएको बेला त्यो कुरालाई पूर्ण रूपमा उसले छोडिदिन सक्छ, जसको कारणले गर्दा उसले बोल्न सक्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहने गर्दछ। तेस्रो भावमा चन्द्रमा, तेस्रो भावको चन्द्रमा लक्ष्मीकारक भनेर भनिएको छ। तेस्रो भावको चन्द्रमालाई विद्याकारक, बुद्धिकारक र सुखकारक पनि भनेर भनिएको छ। तेस्रो भावको चन्द्रमाले व्यक्तिको जीवनमा अवश्यमै नै सुख प्रदान गर्नेछ। चौथो भावमा मङ्गल ग्रहको युति रहेको छ अथवा चौथो भावको मङ्गलले व्यक्तिहरूको जीवनहरूमा गाडीबाट, वाहनबाट, भूमिबाट उत्पादन भएका चिजहरू, जसरी तपाईँले बुन्नुभयो के हो त तपाईँको गहुँ, धान, यो जति रहेका छन् नि भूमिबाट उत्पादन हुने चिजहरू, यसको हरेक चिजहरूको प्रतिनिधित्व भने मङ्गल ग्रहले गर्नुहुने गर्दछ। किनकि बुध अथवा मङ्गल ग्रहलाई भूमिपुत्र भनेर पनि भनिएको छ मित्र अनि महानुभावहरू। त्यसैले यी यस्ता सँग जोडिएर तपाईँले खाद्य संस्थानहरूमा काम गर्नुभएको छ मित्र अनि महानुभावहरू, र तपाईँले सेयर बजारमा, सेयर मार्केटहरूमा काम गर्नुभएको छ, सिपमा पैसा लगाउनु भएको छ, कुनै पनि सट्टाबाजीमा तपाईँले पैसाहरू लगाउनु भएको छ भने पनि यो महिना भने तपाईँको अन्य महिनाको तुलनामा एकदम उत्कृष्ट बन्नेछ, एकदम राम्रो बन्नेछ। चतुर्ग्रही राजयोगको पनि फलहरू भने तुला राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर यसको फलको सुखभोग प्राप्ति गर्न सक्नेछन्। पाँचौँ भावमा बुद्ध्या, विद्या, बुद्धि, विवेक, विचार शक्ति एउटा उत्पन्न हुने एउटा सञ्चित कोष रहेको छ। यो कोषमा आएर सूर्य बस्यो, जसले गर्दा त्यो कोषलाई के हुन्छ त एकदम बृहत गरेर फैलाइदिने गर्दछ। त्यसमा बुध ग्रह गएर बस्यो, त्यसमा राम्रो विचार मात्रै रहन्छ, फैलिन त फैलियो, कस्तो चिजले फैलियो त ज्ञान गुणले फैलियो, विचार शक्तिले फैलियो भन्ने कुरा रहन्छ। तेस्रो शुक्र रहेको छ, त्यसमा प्रेम पनि जोडियो पनि भनेर भनिएको छ। प्रेम पनि जोडियो र रचनात्मक भावनात्मक कुराहरू पनि सबै जोडियो भनेर पनि भनिएको छ र साथसाथै शुक्र पनि जोडिएको छ र राहु पनि जोडिएको छ। अलिकति वितण्डा पनि कहिलेकाहीँ व्यक्तिहरूमा रहन सक्दछ। हाँसो मजाक गर्दै गर्दाखेरि धेरै हाँसो मजाकतिर गइदिने पनि रहन सक्दछ। धेरै सिरियस रूपमा कुराहरू गर्दाखेरि अझ सिरियसदेखि पनि अझै अलिकति नेगेटिभतिर पनि गइदिने जस्तो एउटा स्वभाव भन्छ नि त, हो त्यस्तो स्वभाव पनि तपाईँको रहन सक्दछ। तुला राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पाँचौँ भाव शुद्ध रहेको छ, जसले सन्तान सुख दिन्छ भने विद्या सुखहरू पनि तपाईँको जीवनहरूमा रहन्छ र सफलता पनि उत्तिकै तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। छैटौँ भावमा शनि, छैटौँ भावको शनि सर्वलाभकारक हुने गर्दछ, सर्वसिद्धि प्रदायक हुने गर्दछ, सर्वज्ञानले परिपूर्ण हुने गर्दछ, सर्वविद्याले आलोकित रहने गर्दछ पनि भनेर भनिएको छ। छैटौँ भावको शनिले पनि तपाईँलाई मान, कीर्ति, सम्मान, पद प्रतिष्ठाहरू गर्ने व्यक्तिहरूको जीवनमा अवश्यमेव प्रदान गरिरहनेछ। सुख, शान्ति र समृद्धिको आभास, सुख शान्ति समृद्धिको अनुभूति, ज्ञान, विचार अनि बुद्धि भने अवश्यमेव तपाईँको जीवनहरूमा सदैव रहिरहनेछ मित्र अनि महानुभावहरू। छैटौँ भावको शनिले जीवनमा अवश्यमेव तपाईँको सुखको बाटो भने अवश्यमेव तय गर्नेछ मित्र अनि महानुभावहरू। सातौँ भावमा मङ्गलको राशि शुभ रहेको छ, सुखसँग जोडिएको छ। स्त्रीको कारणले गर्दा जीवनहरूमा सुखमा आलोकित हुनु, स्त्रीको कारणले गर्दा तपाईँको विदेशसम्मको यात्राहरू बन्नु, जसको कारणले गर्दा पनि स्त्रीले एउटा तपाईँको एउटा भाग्यलाई सञ्चित गराउन सक्ने गर्दछ, जसको कारणले गर्दा तपाईँको भाग्यदेखि भविष्यसम्मको पनि एउटा बदलाव हुन्छ भनेर पनि भनिएको छ भने आठौँ भावमा शुक्र ग्रह, एउटा भावनात्मक ग्रहहरू आठौँ भावमा गएर बसेको छ, जसको कारणले गर्दा पनि व्यक्तिको विचार सिद्धान्त पनि एउटा भावनात्मकतिर पनि जानेछ, रचनात्मकतिर पनि जानेछ भन्ने कुराहरू पनि विशेष गरेर रहन्छ भने भाग्य भावमा बृहस्पति ग्रह रहेको छ। तपाईँले गरेको सत्कर्मद्वारा तपाईँको भाग्यको उदय नवीनतम उदय हुन्छ भनेर पनि भनिएको छ। तपाईँको धर्म अथवा धार्मिक कार्यहरू गरेर धर्मले व्यक्तिहरूलाई पनि एउटा भाग्यको एउटा बाटोसम्म पुर्याउँछ भने पनि भनेर भनिएको छ। एउटा व्यक्ति विशेष गरेर भाग्यवान साबित हुन्छ पनि भनेर भनिएको छ। अत्यन्त राम्रो रहेको छ, जसले यहाँ देशमा नभएर विदेशसम्म पनि एउटा सम्मान प्राप्ति गर्दछ अथवा विदेशसम्म गएर एउटा नयाँ युगको निर्माण, नयाँ ज्ञानको निर्माण गर्ने जस्तो स्थिति पनि विशेष गरेर व्यक्तिहरूको बनिरहनेछ। यसमा कुनै पनि दुविधा रहेको छैन भने कर्मस्थानमा शुभ ग्रह चन्द्रमाको युति राशि गएर बसेको छ। लक्ष्मी कारक ग्रह कर्मस्थानमा गएर बसेको कारणले गर्दा व्यक्तिले राम्रो कर्म गरेर त्यहाँबाट राम्रो आम्दानी गर्न सक्दछ पनि भनेर भनिएको छ भने आय भावमा केतु ग्रह गएर बसेको छ। आय भावको केतु ग्रहले व्यक्तिलाई धेरै क्षेत्रहरूमा, एकभन्दा अधिक क्षेत्रहरूबाट लाभ प्राप्ति गर्दछ। जसले नदेखिने क्षेत्र जो रहेका छन् नि त, जसले रेडिएसन भन्यो, जसले तरङ्गहरू भए, जसले मोबाइलहरू भए, इलेक्ट्रिक चिजहरू भए, यिनीहरूमा के हुन्छ त एउटा रेडिएसन हुन्छ। त्यो तरङ्गको कारणले गर्दा ती चिजहरू चल्दछन्। यस्तामा कारोबार गरेका व्यक्तिहरू जो हुनुहुन्छ, यस्तामा जो रिपेयरिङ कार्यहरू गरिरहेका व्यक्ति हुनुहुन्छ, यस्ता व्यक्तिहरूले पनि यन्त्र उपकरणहरूसँग काम गरिरहेका व्यक्तिहरूलाई पनि विशेष गरेर लाभ प्राप्ति गर्दछ भनेर पनि भनिएको छ। र तुला राशि भएका व्यक्तिहरूलाई समग्र हिसाबले भन्ने हो भने यो फाइदामन्द समय रहेको छ तपाईँको लागि। हरेक क्षेत्र भने तपाईँको लागि एकदम उन्नत रहेको छ।
विचारदेखि लिएर शरीर, शरीरदेखि लिएर ज्ञान, ज्ञानदेखि लिएर तपाईँको भाग्यसम्म पनि एकदम सुदृढ अनि मजबुत रहेको छ भन्दै आजको यो विशेष गरेर राशिफल प्रेडिक्सन विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।